नमस्कार, म ज्योतिष पण्डित टिकाराम घिमिरे यहाँहरूलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ? यो अहिले आइरहेको सन् 2021, सन् 2020 त हामीले लगभग छोडेर गइहाल्यौँ। सन् 2021 को पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सन् 2020मा रहेको बाँकी रहेका कामहरू, अधुरा कामहरू सबै पुरा हुन्। जुन तनावमा समस्याहरूमा हुनुहुन्थ्यो त्यो समस्याहरू समाधान होस्। हामी बिचमा महामारीले हामीलाई निकै नै भड्काइरहेको थियो, त्यो महामारीबाट पनि मुक्त भएर स्वच्छ वातावरणमा काम गर्न पाउने स्थिति सिर्जना होस् भन्ने शुभकामना पनि यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। यहाँहरूले सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। सिंह राशि भएका जातकहरूको यो वर्ष अलिकति केही उतार चढावहरू रहेको छ। किनभने राहु दशम भावमा रहेर र छैटौँ भावमा बृहस्पति र शनिले गर्दा यहाँहरूलाई केही समय अलिकति समस्याहरू दिन सक्ने स्थिति हुनसक्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गरेर गर्नुपर्ने कामहरू हुनसक्छ। यो वर्ष केही मात्रामा राम्रो भए तापनि केही नराम्रो समस्यागत रूपमा 60-40 को हिसाबले चाहिँ यहाँहरूलाई रहनेछ। त्यो कारणले गर्दा अलिकति कामहरू गर्दाखेरि भने यहाँहरूले विशेष विचार गरेर कामहरूमा शत्रुको वृद्धि हुनेछ। शत्रु भयो भने चाहिँ यहाँहरूले कुनै कामहरू गर्दै हुनुहुन्छ भने खुट्टा तान्ने प्रवृत्ति विशेष गरेर बढ्नेछ। कामहरू गर्ने हुनुहुन्छ भने कुनै चाप्लुसी गरेर अर्कोले तपाईँको स्थान हासिल गर्न सक्ने स्थिति देखा पर्न सक्छ। र बिचमा यो अप्रेलदेखि पछाडि भने यहाँहरूले राम्रो रहनेछ। अप्रेलसम्मलाई भने केही छैटौँ बृहस्पति र शनिले यहाँहरूलाई समस्या गर्नेछ। नोकरीमा भने राम्रै रहनेछ, किनभने शनि नोकरीको कारक, मेहनतको कारक, परिश्रमको कारक भएको कारणले गर्दा पनि यहाँहरूलाई त्यसले शनिले केही राम्रो भने गर्नेछ। र बृहस्पति अप्रेलदेखि यहाँहरूको सप्तम भावमा बृहस्पति गएर बस्नुभएको कारणले व्यापार व्यवसायमा अचानक चमक आउँछ। यहाँहरूले सोचेभन्दा पनि राम्रो चमक आउँछ। व्यापार व्यवसायमा राम्रो धन प्राप्ति गर्ने योगहरू आउँछ। व्यापार व्यवसायमा अन्यत्र स्थानमा कति व्यापार व्यवसाय फैलाउँदै हुनुहुन्छ भने पनि यहाँहरूले त्यो समय निकै राम्रो मान्न सक्ने स्थिति हुनसक्छ। अध्ययन अध्यापनमा राम्रो रहनेछ। अध्ययन अध्यापनमा बिचमा यहाँहरूले केही समय तलमाथि अग्लो भए तापनि राम्रो रहनेछ। परिवारको र यहाँहरूले अप्रेल महिनामा घर जग्गा सम्बन्धित कारोबारहरू गर्ने स्थिति पनि सिर्जना हुन सक्छ। घर परिवार सम्बन्धित कारोबारहरू गर्ने अथवा जग्गा सम्बन्धित कारोबारहरू गर्न सक्ने स्थिति रहनेछ। वैवाहिक स्थिति अथवा घर परिवार पारिवारिक सम्बन्धमा भने केही समय तनावग्रस्त अवस्था रहनेछ अथवा मनमुटाव रहने स्थिति पनि सिर्जना हुन सक्ने देखिन्छ। कामहरू गर्दाखेरिमा अलिकति यहाँहरूले संयम भएर कामहरू गर्नुहोला, त्यसमा यहाँहरूको दिन शुभ रहनेछ। अन्यत्र यहाँहरू घर परिवारमा यहाँहरूले बोलेको कुराहरूले नै घर परिवारको सोचाइ फरक रहने कारणले गर्दाखेरिमा केही समस्या सिर्जना हुन सक्ने रहनेछ। त्यो कारणले अलिकति विशेष विचार गर्नुहोला। सन्तानमा पनि केही समस्या, सन्तानलाई केही समस्याहरू अथवा सन्तानको पढाइ सम्बन्धी होस् अथवा स्वास्थ्य सम्बन्धी अन्य कुराहरूले सन्तानमा सँग सम्बन्धित कुराहरूले केही समस्याहरू दिन सक्नेछ। राहु दशम भएको कारणले गर्दाखेरिमा यहाँहरूको शङ्काको दृष्टि बढिरहन्छ र तर कामको निकास भने छिटै निस्किनेछ। कतै कतैबाट सहयोग प्राप्त भएर कामको निकास छिटो निस्किनेछ। र यहाँहरूले कामको लागि भने कुनै पनि कामहरू नभएर हातै धोएर बस्नुपर्ने स्थिति भने यसले सिर्जना गर्न दिँदैन। र अफिसमा कामहरू गर्ने अथवा नोकरी गर्ने, जागिर गर्नेहरूले चाहिँ विशेष विचार गर्नुहोला। हाकिमसँगको अथवा आफूभन्दा माथिल्लो पद ओहदाको कर्मचारीहरूसँगको विवादले गर्दा यहाँहरूलाई अलिकति समस्या सिर्जना हुन सक्ने स्थिति देखिन्छ। व्यापारमा विचार नगरी गरिएको लगानीले यहाँहरूलाई डुबाउन सक्ने अथवा घाटा पुर्याउन सक्ने स्थिति पनि सिर्जना हुन सक्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गरेर अरूसँग सरसल्लाहमा मात्रै कामहरू गर्नुहोला। र अप्रेल महिनादेखि सेप्टेम्बरको बिचमा यहाँहरू प्रेम सम्बन्धी, प्रेमबाट विवाह परिणत भएर होस् अथवा विवाह सम्बन्धी अथवा कुनै पनि माङ्गलिक कार्यहरूमा केही खर्चहरू हुन सक्ने स्थिति देखिन्छ। केही खर्चहरू हुन होला।
अध्ययन अध्यापनको लागि 15 सेप्टेम्बरदेखि 20 नोभेम्बरको बिचमा भने यहाँहरूले चाहे अनुसारको अध्ययन अध्यापन रहनेछ। अथवा यो बिचमा उहाँले कतै पनि कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ, कुनै विशेष नोकरीमा भाग लिँदै हुनुहुन्छ, कुनै परीक्षामा भाग लिँदै हुनुहुन्छ भने यो समयमा दिएको परीक्षाहरूले यहाँहरूलाई निकै राम्रो सफलतामूलक नतिजा दिनेछ। प्रेम प्रसङ्गमा प्रेममा अलिकति यहाँहरूलाई बिचमा केही विवाद भए तापनि बिचमा त्यो प्रेमबाट विवाहमा परिणत हुने सक्ने स्थिति देखिन्छ। त्यसले गर्दा त्यो सम्बन्धलाई तपाईँले कायम राख्दै जानुभयो भने चाहिँ त्यसबाट प्रेममा बाट विवाहमा परिणत हुने स्थिति देखिन्छ र प्रेमले यहाँ राम्रो पनि गर्छ, सफलता पनि प्राप्त गर्छ र जीवनसाथी अथवा आफ्नो श्रीमान अथवा श्रीमती बिरामी भएर उपचार गर्दाखेरि केही खर्चहरू पनि रहन्छ। त्यो कारणले अलिकति विशेष गरेर विचार गर्नुहोला। कामहरू गर्दाखेरिमा केही समय यहाँहरू परिवारबाट बिछोड भएर केही टाढा जानुपर्ने स्थिति पनि रहनेछ। यात्रा गरेर विदेशतिर जानुपर्ने स्थिति अथवा अन्य देशमा जानुपर्ने स्थिति रहनेछ। मातापिताको सेवाहरू गर्दै गर्नुभयो भने राम्रो हुनेछ यहाँहरूलाई। र स्वास्थ्यमा भने हातमा पेटमा समस्याहरू निस्किन सक्छ, हात दुख्ने, हात झन्झनाउने अथवा पेटको समस्याहरू आइरहने, वायुको समस्याहरू आउन सक्छ र यहाँबाट पाइल्स सम्बन्धी समस्याहरू पनि केही तनाव नदिएर भन्न सक्ने स्थिति रहँदैन। र यी समस्याहरूबाट अलिकति सफल हुनको लागि र यो 2021 साललाई अलिकति केही सफल बनाउनका लागि यहाँहरूले मणिको धारण गर्न सक्नुहुनेछ, मातापिताको सेवाहरू गर्न सक्नुहुनेछ। बिहिबारको दिनमा पिपलमा नछोइकन जल चढाइदिनुहोस् अथवा चामल चढाइदिनुहोस्। त्यो गर्नुभयो भने पनि यहाँलाई निकै राम्रो रहनेछ। सूर्यलाई जल अर्घ दिनुहोला, किनभने सूर्य तपाईँको राशिको मालिक नै भएको कारणले गर्दाखेरिमा सूर्यलाई जलार्पण गर्नुभयो भने, सूर्यलाई जल दिनुभयो भने दही, जल र कुनै रातो रक्तचन्दनहरू अथवा यस्तो किसिमको कुमकुमहरू मिक्स गरेर चढाउनु भयो भने यहाँलाई राम्रो हुनेछ। र यो वर्ष यहाँहरूले एक नम्बर प्रयोग गरेर एकसँग सम्बन्धित कुराहरू अथवा एक नम्बरै प्रयोग गरेर अथवा 1 गते 11 गते यो लेभल एकसँग सम्बन्धित भएकोलाई अङ्कहरू प्रयोग गरेर काम गर्नुभयो भने राम्रो हुनेछ। कलरहरू रङहरू प्रयोग गर्दाखेरि रातो रङ प्रयोग गर्नुहोला। रातो रङ प्रयोग गरेको समयमा यहाँ राम्रो हुनेछ। दिशा पूर्व दिशा प्रयोग गर्नुहोला। पूर्व दिशामा तर्फ फर्केर गर्ने कामहरू, कुनै कामहरू शुभ कामहरू सिधा पूर्व दिशातिरबाट हुँदै जानुभयो भने यहाँहरूको राम्रो हुनेछ। र बार आइतबार राम्रो रहनेछ। उहाँहरू कुनै पनि कामहरू गर्दाखेरिमा आइतबारको दिन गरेको कामले यहाँलाई राम्रो हुनेछ। र 2021मा यहाँहरूको दिन शुभ रहोस्। र यहाँहरूले हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो सम्बन्धी कुनै पनि धार्मिक कामहरूको लागि अथवा धार्मिक सम्बन्धी, धर्म सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धीको कामहरूको लागि यहाँहरूले हामीलाई सम्झाउन सक्नुहुनेछ। कमेन्ट बक्समा लेखिदिनु होला, केही समस्या छ भने ठेगाना पनि छाड्न सक्नुहुनेछ अथवा हामीलाई सिधै सम्पर्क पनि गर्नुहुनेछ। डिस्क्रिप्सनमा यहाँहरूलाई हाम्रो नम्बर पनि उपलब्ध गराउनेछौँ। र यहाँहरूले हामीले अहिलेसम्म नयाँ भ्युज हुनुहुन्छ अथवा नयाँ कोही हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने कुनै पनि काम गराइसकेपछि दक्षिणा दिनुपर्ने हुन्छ। हामीले अरू दक्षिणा माग्दैनौँ, एउटा सब्सक्राइब गरिदिनुहोस्, किनभने यो सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु भयो भने यसले यहाँहरू हामीले हाम्रो सबै भिडियोहरू यहाँहरूसम्म पुग्नेछ, त्यो माध्यम बन्नेछ। र यसले यो भिडियोले यहाँहरूको जीवन अथवा कामहरूलाई धेरै सफल बनाउनको लागि ठुलो रोल खेल्नेछ, ठुलो माध्यम बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यहाँहरूले हामीलाई आशा छ यहाँहरूले यो भिडियोलाई राम्रो मानिदिनु भएको छ। राम्रो यदि कुनै समस्याहरू छ, यसमा केही कमेन्ट हामीले सुधार्न पर्ने छ भने कमेन्ट बक्समा लेखिदिनु होला। हामीले यसलाई सुधारेर अझ प्रभावकारी बनाउने गर्दै रहिहाल्नेछौँ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।